आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म वाचक ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामी पाँचौं दिन पाँचौं अध्याय लिएर स्वस्थानी व्रतकथाको उपस्थित भइसकेका छौँ। तपाईहरूले सुरु दिनबाट नै हामीलाई श्रवण गरेर आइराख्नु भएको छ र अब तपाईहरूले हामीलाई ज्योतिषीय परामर्श अथवा ज्योतिषीय ज्ञानहरू लिन मन छ भने तलको ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर ज्योतिषीय ज्ञानहरू, ज्योतिषीय परामर्शहरू लिन सक्नुहुन्छ। तपाईहरूले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गर्नुहोला। त्यो एक लाइकले मेरो पावर चाहिँ 2 गुणा बढ्छ र सब्सक्राइब गरेर अल नोटिफिकेसन पनि अन गर्नुहोला र आफ्नो साथीको सामु भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला र कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताइदिनु होला। दर्शक एवं श्रोता मित्रहरू, अब चाहिँ हामीले स्वस्थानी व्रतकथा पाँचौं अध्याय सुरु गर्दैछौँ, तर त्योभन्दा पहिला प्रार्थना वाचन गर्नेछु म। तपाईहरूले हातमा पुष्पाञ्जली, चन्दन, अक्षता, फुल लिएर नमस्कार गर्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेद। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथा सुदोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। यति भनेर चन्दन अक्षता फुल श्री स्वस्थानी व्रतकथाको पुस्तकमा अर्पण गरिदिनुहोला, पुस्तक अथवा मूर्तिमा अर्पण गरिदिनुहोला। दर्शक एवं श्रोता मित्रहरू, अब चाहिँ हात नमस्कार गरेर एक चित्त एक वृत्ति भएर स्वस्थानी व्रतकथा श्रवण गर्नुहोला। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द रहँदा भए। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभयो। कुरा बताइसके, अब के कुरा सुन्नुहुन्छ भन्ने, के कुरा सुन्ने इच्छा छ भन्नुहोस् भनी कुमारजीले भन्नुहुँदा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुरासुरले कसको तपस्या गरी श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो सो कुरा सबै मलाई आज्ञा गर्नुहोस्। अगस्त्य मुनिका बिन्ती सुनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मुनिवर अघि भगवान विष्णुले वराह अवतार धारणा गरी जब हिरण्यकश्यपलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखित भई पीर गर्न लागे। त्यसै बेला मय नाम भएको दैत्यले बडो खेद गरी मनमा विचार गर्न लाग्यो, कामदेव नहुँदा जस्ती रति भइथिन् उस्तै त्यो दैत्यको राजामय पनि भयो। फेरि अरू दुई दैत्य तारका नाथ र विद्युत प्रथह नाम गरेका आफ्ना साथीहरूलाई समेत साथ लिई त्यस मयले अघोरका साथ तपस्या गर्न लाग्यो। तीनजना दैत्यहरू पुसमाघको जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा मुसलधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। त्यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरू दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए, तैपनि तिनीहरू सूर्यमान सूर्यमान तेजस्वी देखिन लागे। तिनले तपस्या गरी ब्रह्माजी खुसी भई प्रत्यक्ष भएर ती तिनैजना जनाका अगाडि भन्न लाग्नुभयो, हे दैत्यमा श्रेष्ठमा भएका दानव वीर हो, तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म वर दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भुइँ स्पर्श गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवस्थदत्व वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो हवस्। फेरि विमान समान सुन्दर तीनवटा सहर बनाउने छु। त्यसमा मानिसहरूको गति नहोस्, कसै गरे पनि हाम्रो मृत्यु नहोस् भनी ठुला बलवान पराक्रमी हौ, यस्तो वर प्रदान गर्नुहोस्। यस्तो तरहले वरदान मागेपछि मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, यस्तो अवस्थदत्व वरदान म दिन सक्दिन। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, त्यसमा अन्यथा नमान। यस्तो तरहले ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय र दैत्य फेरि भन्दछन् कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्। मृत्युलाई ती मैले बनाएका तीनवटा पुर एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको आधा निमेष मात्र मिलन हवस्। त्यस आधा निमेष भित्रमा एक बाणले ती तीन पुरलाई जसले नष्ट गर्न सक्छ त्यही वीरले हामीलाई मार्न सामर्थ्य होस्। यस्ता तरहले यस्तो मय दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नाम गरेको दानवले जगत नष्ट गर्नका निमित्त आदिकल्पमा तीन पुरको रचना गर्यो। मयले ती तीन पुरमा पहिला पुरा फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतको श्रृङ्गार जस्ता देखिन लागे। ती तीन पुरमा चन्द्रमाको किरण लाग्नाले अति शीतल भएको, ठाउँ ठाउँमा आँखी भिज्याउनेहरू भएका अटालीहरू पनि अति अग्ला अग्ला आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको, ठाउँ ठाउँमा सुवर्णले माडेका सुन्दर पुरद्वाराहरू पनि तयार गरिएका मोती पन्ना माणिकहरू ठाउँ ठाउँमा राखिएका बिजुलीको प्रकाश समान रत्नहरू चौतर्फ फैलिएका चित्र विचित्र हिरा मोतीहरू जोडिएको वायुले वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका घरमा पत्तीहरूले पनि रत्न समूह जडाउ शोभायमान भएका मार्गहरू पनि सिगार अति राम्रो तयार गरिएका घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गर्दा ती तीन बिनारी पुरलाई शोभाले युक्त भएका लाखौं अमूल्य रत्नहरू भएका हजारौं बगैँचा भएका बिरुवाहरूमा पनि सबै ऋतुमा फूल लागेका र फूल फुलेका अवस्थामा अति सुन्दर देखिने ती तीन पुरको रचना गरेको थियो। मैले त्यस्ता तलाउमा पनि हजारौं किसिमका कमलहरूमा फूल फुली शोभायमान बनाई तराई गरायो। यस्तो तरहले ती त्रिपुरमा दैत्यहरूका घर शोभायमान भएको तयार भयो। फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पंक्षीगणले संयुक्त भई र पुरुषहरूका नङ लाग्नाले गोलाकार घर इन्द्रचन्द्राकार घाउ लागेका कलशसमान बारुणी मदिराले लाल लाल नयन भइरहेका लज्जानले मुसुक्क हाँस्दा जसमा नेत्र लोभिएका छन् यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनमोह देखिन लाग्यो। यस्ता जो त्रिपुरमा फलामको पुर मयले बनाएको छ त्यो तारक नामको दैत्यलाई मैले दिए। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ दैत्यलाई दिए। जो सुवर्णकोले बनेको अति उत्तमपुर थियो सो राजाले राजमयले आफूलाई भनी लिए। तब त्यो त्रिपुर दैत्यका मन्त्री वर्गहरूले शोभायमान भयो। तब दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितिकन ब्रह्मवर्णन भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। ती तीन लोकको आनन्दलाई ध्वंस गर्न लागेर सेखी र दर्पणमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जित्यो भन्ने मनमा लागेर उनीहरूलाई मार्न लागे। दानवहरूले देवता बगैँचाका वृक्ष बिरुवाहरू उखेल्न थाले। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल व्यतीत भयो र तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भई ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्न लागे। तब ब्रह्माजीले आफ्नो देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवतागण हो,
त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिनीहरूको नाश गर्न सक्दैनन्। त्यसकारण नारायण आदि सकल देवताहरू महादेवका शरणमा जाउँ। उनै श्री महादेव हाम्रो गति छन्। उनै महादेवले हामीहरूका शत्रु ती दैत्यहरूलाई नष्ट गर्नेछन्। यस्तो तरहले ब्रह्माजीको आज्ञा सुनि अवश्वनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सबैले ब्रह्माजीलाई साथै लिई कैलाश गई श्री महादेवसँग तरहका अनेक तरहले स्तुति गर्न लागे। हे त्रिलोकेश्वर, हे पिनाकवासिनी, हे चन्द्रमौलिकी, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रभावले प्रकाशमा भएको उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोक महादेव, हे पिनाक पाणि, तपाईलाई कोटि कोटि नमस्कार छ। अन्य अति तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने नन्दीलाई नन्दीमा बस्ने वरदान दिने, जगतलाई शरण दिने देवता का पनि देवता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। वीरभक्तिहरूले ध्यान गरिरहेका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र छन् ती धारण गर्ने भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा पर परमात्मा परमेश्वर तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताहरूलाई पनि पालना र सृष्टि गर्ने, पुसा मुसाको दाँत बाँध्ने, काम देवतालाई भस्म गर्ने तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे शौर्य, हे परमस्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने, यज्ञहरूको उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मनवासना निवास गर्ने, सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञानलाई ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वरदान दिने, निरन्तर अमृत स्वरूप धरेन्द्र पुत्रीका भर्ता कुमारलाई पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मनः संसारलाई उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ भनी यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुति सुनि महादेव प्रसन्न भई देवताहरूका मनको इच्छा जानी आज्ञा गर्नुभयो। हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन भन्ने महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवतागणहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उत्पन्न भएका मय आदि गरिएका दैत्यहरूले हाम्रो उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण भवनहरूका उत्तम उत्तम बिरुवाहरूलाई पनि लुटी बगैँचाहरू नष्ट गराइदिए। सबै देवताहरूलाई नष्ट गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई नाश गर्न ब्रह्मा पनि असमर्थ हुनुहुन्न।
यस्तै विष्णु पनि असमर्थ हुनुहुन्न। हे भगवान, जुन रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गर्दा श्री महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुहुन्छ। हे देवतागण हो, तपाईहरूले मेरा 11 अंश धारण गरी रुद्र तेजोमय भएर गई वरदानलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। हे महेश्वर, तेज धारण गर्नु त के कुरा हेर्नलाई पनि हाम्रो असमर्थ छ, हामी असमर्थ छौँ। हे भगवान, हाम्रो उपर प्रसन्न हुनुहोस्। हामीले भइ गरे पनि दैत्यलाई जित्न सक्दैनौँ। हे भगवान, आफै त्रिपुरासुरमा गई मारी बक्सिनुहोस्। तिनीहरूलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुरको आधा निमेष नष्ट हुनेछ। त्यसै आधा निमेषभित्रमा एकै बाणले जसले भस्म गर्ला तब तिमीहरूको मृत्यु होला, अन्यथा तिमीहरूको मरण हुने छैन भन्ने यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हामी असमर्थ छैनौँ। हे प्रभु, हामी उपर प्रसन्न हुनुहोस्, त्रिपुरासुरको नष्ट गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवतागण, यदि यस्तो महादुर्वेश त्रिपुर छ भने ब्रह्मादि देवताका प्रिय तिमीहरूका लागि एकै बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा बसी त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरासँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरा निमित्त तपाईहरूले रथ तयार गरी बक्सनुहोस्। यस्ता वचन सुनि सकल देवतागणहरू हवस् भनी श्री महादेवलाई नमस्कार गरी खुसी भए। हे मुनि श्रेष्ठ, श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाइयो, उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण राखिएको छ। ऋतु पनि रथमा दायाँ बायाँ तर्फ राखिएको छ। त्यो रथको गजुर आकाश बनाइयो, छ्याउने दण्ड मन्दर पर्वत बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्ग्राका चुकुल बनाइए। अयन उत्तर दक्षिण संवत्सर रथको वेग भए। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र र भूषण लगाई स्त्री रूप भई हातमा चमर लिई त्यस रथमा रहे। लगाम समाती हाँस्ने रथमाथि ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कारा बनाइए। विन्ध्याचललाई छत्र निस्वरूप गरे। मन्दर अचल उसको पारदण्ड बनाइयो। सुमेरु पर्वतलाई धनुष बनाए। श्रीनेशलाई धनुको ताँगो भए। सरस्वती देवी जी घण्ट भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो हुनुभयो। चार वेदका रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा चिज छन् त्यसै रथमा रथका अङ्ग भए। यस्ता प्रकारले त्यो धनुष बाण शीतले युक्त भएको रथ तयार गरेपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पन गराई रथमा चढ्नुभयो। उहाँपछि शिवजीका जो जो पार्षदहरू छन् ती नन्दी, शङ्कुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, योगाक्षी यी सबै पार्षद त्रिशूल पट्टिस हातमा लिएका अनेक तरहका शस्त्र चलाउन जानेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उपर अनेक चित्र विचित्र पुष्करहरूको वर्षा गराउँदै गए। तिनीहरूका तेजको भार सहन गर्न नसकेकी सम्पूर्ण देवताहरूका मोहमा प्राप्त भए। श्री महादेवले देवताहरूलाई त्यसरी मोह भएको जानी तिनका तेज खिच्नी केही शान्त गर्नुभयो र देवताहरूलाई अनिरुद्ध गणको तेज सहन गर्नलाई किञ्चित समर्थन भए। त्यसपछि हे मुनीश्वर, उसै बेलामा नारदजीले दैत्यहरू कहाँ गई भन्न लागे, हे श्री महादेव, देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नुभयो। अब तिम्रो यस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्ता प्रकारका नारदका वचन सुनि मयले आफ्नो साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सबैलाई सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसैको सामर्थ्य छैन र यदि सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अभेद्य छ। अतः शत्रुलाई जित्नको निमित्त साम, दाम, दण्ड, भेद आदि अनेक तरहका नीति छन्। ती जित्न इच्छा गर्ने आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइलाग्ने दण्ड दिनु योग्य छ। यस्तो राजा तारकले वचन सुनि विद्युत मालिक भन्छन्, हे राजन, बलहीन देवताहरू हामीदेखि कुनै प्रकारले पनि लड्न आए भने मारिदिने छन्। हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवताहरूलाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। अधिका हिरण्याक्ष, हिरण्यकशिपु यस्तो जस्तोको पदमा प्राप्त भई चौधै भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको गतिमा प्राप्त हुनुहोस्। यस्तो प्रकारको विद्युत मालिकको वचन सुनि मय भन्दछन्, हे दानवर वीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ भनी बारम्बार शिरकम्प गराउँदै फेरि भन्छन्, जो शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बल होस्, उसँग हामीले सामदाम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु महेश्वर महादेव हुन्, उनै देवता हामीहरूका पनि स्रष्टा हुन्। उनै यदि आज हामीलाई मार्न स्वयं आउनुहुन्छ भने अब यसको उपाय अरू केही छैन, खालि भगवान श्री महादेवलाई प्रमाण गरौँ। यही मेरो सहमति छ। यदि अब हामीले कठोरता धारण गरी महादेवका सामु गई युद्ध गर्यौँ भने अवश्य हामीलाई यिनीहरू दृष्टि पातलले भस्म हुनेछौँ। जुन महा ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो के गति छ? जो क्षणमात्रमा सकल जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ हुनुहुन्छ, जो मुक्तिका दाता सकल जगतका करुणा छन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिन्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। त्यसै कारणले म भन्दछु, हे दानववीर हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारका मयले वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारणस्वरूप यी वचन भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्यको भोग समाप्त भयो।
तथापि समग्रमा अघि नसरी नपुंसक झैँ
ती देवताका शरणमा जानुभन्दा समग्रमा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवको हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणका अधिपति हौला। यदि तिमी शरणमा गयौ भने पनि देवताको अधिपति निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि यस्ता दानवहरूका राजा भइकन पनि कारतरता गर्दछौ। कारतदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरोदेखि प्रसन्न हुनुहुन्छ। किन लड्नु? लड, कदाचित जित्यौ भने तिनै लोकको राज्य पनि गरौला। यस्ता प्रकारका नारद ऋषिका वाक्य सुनि कालले कुतकुत्याएको तारकासुर र द्युतमालिक दैत्यलाई आयुहीन भएको छँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुतै उत्तम छ। मयका यस्ता वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मायाले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद श्री महादेव भएको ठाउँमा गए। ती दैत्यलाई पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुशोभित भए तयार भए। तारकाक्ष, बलबाणासुर, विद्युतमाली आदि सबै दैत्यराजहरू पनि युद्ध गर्न निदो गरी राजाका अगाडि आई अनेक तरहका बाजागाजा सिंहनाद गर्न लागे। दानवहरूका सेनाहरू पनि दानवलाई नै हेर्दा भयदायक देखिए। यस्तो कालकदेखि त्रिपुरावासी दैत्य शिवजी रथ कहिले आइपुग्छ भनी हेर्न लागे। लौ हेर, ऊ रथको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लागे। डर भय केही नमानी लाल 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 मुख गराई तरह तरहका शस्त्र अस्त्र लै लडाईँको निश्चय गरी यस्तै पुतली बत्तीमा भई यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरूका शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पछि महासागरका शिरोभागमा रहेका अनेक प्रकारका पतादि फरफराई सुशोभित भई सुमेरु पर्वत सदृश त्रिपुर देखिन लाग्यो। यस्ता तरहले त्रिपुरदेखि नन्दीश्वर आदि गणहरूले सिंहनाथ गर्न लागे। दानवहरू पनि युद्धका निमित्त निस्के। चण्डेश्वर पनि बडो दिदैत्यस्मान बञ्चरो लिएका प्रचण्ड मुख भई प्रमदादि गणहरूका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्खनायक पनि मुसल हातमा लिई पार्श्वभागमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गणवज्र त्रिशूल गदा परिध लिई युद्धका निमित्त अग्रसर भए। यस्ता दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग क्रोधित भई युद्ध गर्न लागे। तब श्री महादेवले अति यदि भएपछि त्रिपुर दग्ध भइसक्यो भनी सम्झे। हाँस्दै लड्नलाई तयार भएर युद्ध सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्य गणसँग युद्ध गर्न लागे। भृङ्गी पनि 10 बाण छोडी विद्युत प्रभाले भेदन गरी उनले पनि लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि यस्तालाई केही गर्न सकेनन्। तब भृङ्गी र रिटीले विद्युत प्रभाका पिठ्युमा प्रहार गरे। तब त्यसले पनि पूर्ण भुङ्कार गरी त्रिशूलको भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको भेदन सहन नसकी शृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब विद्युत प्रभाले तिनीहरूलाई तिजोथ्य तब गणनायक गणेशका काँधमा 10,000 बाण छोडी फेरि 63 पल्ट 10-10 बाण छोडी गणेश मर्म मर्ममा घाउ गराई वेदना गराइदियो। तब गणेशजी अति क्रोधित भई आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेबर पत्थर निमोठी जस्तै मता हात्तीले कमलको फूल सुँडले बेरेर तलाउबाट उखेली फ्याँक्छ उस्तै गरी विद्युत प्रभावको शिरमा पनि फ्याँकिदिनुभयो। तब शिरबाट उखे उनले त्यो शिर यस्तो शोभाका प्राप्त भयो जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँत अड्केको कमलको फूलले शोभा पाउँछ। त्यो देखि शृङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल नाम भएका दुईवटा दानववीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे।
शङ्कुकर्णले तिनीलाई बिचैमा रोकी तिनका ध्वजा र रथ सारथी घोडा सबै काटी उसलाई विरथी गराई। तब ती दुईजना दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गराई भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिए। यस्ता उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सबै क्रुद्ध भई बराबर समूहमा समूह निस्केर नाना तरहका नाराबाजी गरी बाण वज्र त्रिशूल बञ्चरो लिएर महादेवका गणमाथि झम्टेर महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएका छँदा यस्तै उन्मत्त केसरी शृङ्गहरूलाई झस्काउन यस्तै गरी दानव दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका जिउ छैनन्, कसैका हृत नाश हुन लागे। रगतको नदी बगेको झैँ बग्यो। हावाले छिन्न भिन्न भएको मेघमसान र वज्रको तोड लगाएर चूर्ण भएका पर्वतहरूमा शिखझैँ गिर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बलनाम गरेका दैत्यहरू शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने, तब यति क्रोधित भई तारक नामको दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यको शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य पनि केही गिर्ला भन्ने जस्तो भयो, तब फेरि उठी त्यस दैत्यले भाला प्रहार गर्यो। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी उसले चक्रको प्रहार गर्यो। तब गणेश्वर शङ्कुकर्णले मुड्कीले नै जति अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णले मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधहरूलाई त्यागी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भावनामा लिई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई बुझाई मयले भन्यो कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हवस पनि प्रसन्न भई अमृतमा चोबी दैत्य पनि तारकासुरलाई बचाई मरेका अरू दैत्यलाई पनि बचाई यसरी प्रसन्नताले मयलाई शिर नुगाई प्रमाण गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले समग्र सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातमा त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, सो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयमा घरमा अमृत छ, त्यसैले अमृतले गर्दा मयले मारेका दानवहरूलाई बार बार बचाउने छ। हे शम्भो, यसै कारणले बाण प्रहार गरेर मात्र पनि त्यो अमृत सोसेर लिनुपर्छ। यस्तो प्रकारका वचन सुनि श्री महादेवले बाण प्रहार गरी अमृतलाई सोसेर लिनुभयो। त्यसपछि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो नारायण रूपी बाण चाँडै छोड्नु भए शत्रुहरू नष्ट होलान्। मैले त्रिपुर दैत्यहरूसँग लडाईँ खुब देखेँ, लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तापनि त्रिपुर क्षय भएन। अब त्यो बाण छोड्नुहोस्। यी पुरा एक आधा निमेषभर एकत्र भई फेरि अलग हुनेछन्।
यी पुर जोडाई अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस्, यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माजीको वचन सुनि श्री महादेवले लौ हुन्छ भनी त्यो उग्र बाण धनुषमा चढाई धनुषलाई तलमाथि झुकाउनुभयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर छोडिएको मात्र थियो। महादेवले आफ्नो योगबलले त्यस बखत सारा जगत निश्चल गराइदिनुभयो। त्यसपछि जसको अग्रभागमा अग्नि र सोम स्थित छन्, नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण जसै श्री महादेवले प्रहार गर्नुभयो तब त्यस त्रिपुरका घरहरू चारैतर्फ दग्ध हुन लागे। धिक धिक कष्ट कष्ट, आमैनी बाबैनी, अब लौन मरियो मरे नि भन्ने शब्द उत्पन्न भए। तब श्री महादेवले नन्दीलाई डाकी अराउनुभयो, हे नन्दी, अब चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध गराइदिनु। श्री महादेवको यस्तो आज्ञा सुनि आफ्नो तोप बलका योग बलले वायु तुल्य भई बाणभन्दा पनि चाँडै गई नन्दीमयका घरमा प्रवेश गरी त्यहाँ गई देखि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दीले बोलाई, तिमीलाई अग्निले जलाउने छैन। मैले ती गणकजीलाई भने पनि नमस्कार गरे। उसै बेलामा अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब त्यहाँबाट तिमी चाँडो घर छाडी निस्क। मयले हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई ऊ तत्कालै पातलमा गयो। नन्दीले फर्की सम्पूर्ण विस्तार श्री महादेवसँग बिन्ती गरे र त्यहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र गृह सबै नष्ट भए। अनेक दानवहरू रोए कराए, शब्द सुनिन लाग्यो। वस्त्र सुस्किएका स्त्रीहरू पनि निस्की रोई कराए भाग्दै गरेको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका मदले विश्वलाल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका ठुला नेत्र भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र दर्गुन लागेका देखिन थाले। यस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्। यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानवहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवशक्तिले हीन सम्पूर्ण भूषणले हीन भएका देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खस्दथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जलन जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डकी मरेका पनि देखिन लागे। अर्थात् रतिका अत्यन्त खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भनी इच्छा गर्ने दानव पत्नीहरू दानवसहित डटी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यसै पिलिस प्राणहीन भए। त्यस्ता प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरलाई भस्म गराइदिए। त्यो बाणले सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। यस्तो प्रहारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवता आफ्ना अधिकार प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जुन रौद्र कर्म आज हजुरले गरिलिनुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति सुन्नुभयो। सर्वत्र सदास्थित रहने यस्ता हजुरलाई नमस्कार छ। यस्तो सुनेर महादेवबाट देवताहरू उपर आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। तब तिमीहरू प्रसन्न भई आफ्ना आश्रममा जाओ। यस्तो आज्ञा श्री महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत र प्रथम गणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, जो कसैले वर्णन गर्न नसक्ने त्रिपुरादि मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अत्यन्त अन्त्यमा देवता भई स्वर्गलोकका जन्म लेला रहला, यसमा सन्देह छैन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां त्रिपुरा वर्णन नामः पञ्चमो अध्याय। हरि हरि हरै नमो नमः। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो चाहिँ पञ्चम अध्यायको समाप्ति भएको छ। तपाईहरूले फेरि हातमा पुष्पाञ्जली, चन्दन, अक्षता, फुल लिई नमस्कार गर्नुहोला। म पाठको अन्तिममा पढिने प्रार्थना पढ्नेछु। ओम उपनयतु मङ्गलवः सकला जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रविधिभिर्दिव्यैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निशेषजाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद् अनन्यचेतसा भक्त्या श्रुत्य यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। इति श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यति भनेर श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा अथवा मूर्तिमा सबै श्रद्धालु भक्तजनहरू श्रोताजनहरूले पुस्तकमा चढाई आफ्नो मनको मनोकामना पूर्ण होस् भनी वर माग्नुहोस्। तपाईहरूको वर अवश्य पनि पूर्ण हुनेछ, स्वस्थानी माईले पूर्ण गर्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको लागि यति नै गरौँ। अर्को दिन अर्को अध्यायका साथ उपस्थित हुने बाचा गर्दै तपाईहरूको सामुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।